सबैजनालाई मेरो नमस्कार। यो हाम्रो टोलको अगाडिको बाटो बनाउँदाखेरि हाम्रो मजदुर भाइहरूले प्रयोग गरेको औजारहरू। हाम्रा यी टोल बनाउँदाखेरि हाम्रो मजदुर भाइहरूले सधैँ बिहानको 6:30 टु 7 र बेलुका 5:30 टु 6 बजीसम्म, कहिले कहिले 7 बजीसम्म पनि यति कडा मेहनत गरेर हाम्रो टोलको बाटो बनाएको छ। यस्तै कडा मेहनत गर्ने हाम्रो मजदुर भाइहरूले गर्दा नै हाम्रो देशको कुना कुनाहरू बन्दैछ। त्यस्तै प्रकारले हाम्रो टोल पनि बाटो बन्दैछ र उहाँहरूलाई चाहिँ सबैजनाले जति पनि मजदुर भाइहरू छ हृदयदेखि धन्यवाद दिनै पर्छ। फुलको सुरुवात कोपिलाबाट हुन्छ, समुद्रको सुरुवात हिमालबाट भने जस्तै कुनै पनि यात्राको सुरुवात बाटैबाट हुने भएको हुनाले हाम्रो टोलको बाटो बनाउँदैको केही झलकहरू।
छैन भाले छैन छैन।
धागो प्याकेटको धागो भन्ने।
बाटो बनाउँदा गेट 3 फिट पनि बढाइयो र चाहिँ यो गेट 3 फिट बढाउँदा यस्तो नपुगेर यो हालिदिनुको लागि टेम्पोररी गेट। बाटो बन्दाखेरि यतिको हाइट भएर उठेछ। अब यही अनुसारले फेरि यताभित्र उठाउनु। हामी आफैले बनाएको पानी केही बाइचान्स बिग्रियो भने काम गर्न सजिलो सुनाएर बनाएको खाल्टो अथवा च्याम्बर। यता अगाडि ढलान हुँदैछ। मेरो टोलको अगाडिको बाटो ढलान हुने क्रममा पुरा रड बिछाएर अगाडि 4-5 मिटर चाहिँ ढलान भइसकेको छ, बाँकी चाहिँ यता हुँदैछ, तयार गर्दैछ। रडमाथि हिँड्ने अप्ठ्यारो भयो। आज मेरो घरको अगाडि ढलान गर्ने भाइहरूलाई मासु चिउराको खाजा दिने भनेर मासुको चाहिँ पकाइ।
हामी त तिमीहरूसित खाजा खाने बानी पऱ्यो कि मै बस्थ्यो है यहाँ। सानो भाइ चिउरा दिउँ।
ठेकेदार पनि केटाकेटी जस्तो छ, लामो जस्तो रिस उठ्यो म।
के भन्ने?
पठाइदियो भनेको दिनै दिन्न भन्छ।
केटा हो ल खाने हो यार, काम नसुन्ने हुन्छ उसले त अलि हुन्छ। ल रुद्रा ल भाइ
हाँ?
सुपरभाइजर फुलबहादुर आएर यहाँ निरीक्षण गर्दैछ।
होइन, तपाईँहरूको बाटो बेसी राम्रो बनेको छ। बाटो ढलान पनि बाक्लो रहेछ।
हाम्रो टोलमा बाटो बनाउँदाखेरिको मिक्सरले यहाँ गरेको। अब यस्तो गर, यस्तो गर न, हो पख है, अलि आएन, बल्ल भयो। नानीको बा हाम्रो यो भाइहरूको मेहनत यति टाढाबाट यो मिक्सरमा बालुवा गिटी हाल्दै र ठ्याक्कै फेरि त्यहीँ भित्र पसाउँदै पानी हाल्यो। जसले जे भने पनि, जसले जे सोचे पनि, जसले जे विचार गरे पनि हाम्रा यो सृजनशील मजदुर भाइहरूको हातलाई हामीले सम्मान गर्नै पर्छ र यिनीहरूको मेहनतलाई। काम गर्ने जाँगर जोस भए के दिन के रात सबैको राम्रो हुन्छ। त्यस कारणले हाम्रा यी मजदुर भाइहरूले अहिले सहयोग गर्दै 4 बजे पनि
हाम्रो टोलको निम्ति हाम्रो यो मजदुर भाइहरूले हाम्रो लागि राति पनि लागिरहेको छ।
आफ्नो मेहनतले काम गर्दै।
दादा यो हात यो तार पल्टिन लागेको छ। होइन, यस्तो तार पल्टिसकेको छ। यो निकाल्दै बाहिर निक्लिन्छ। अर्को गाडा टायर छ नि, त्यो हाल।
टायरले गर्दा पनि भयो त्यो
रातमा पनि हाम्रो टोलको दिदीबहिनीहरूले बाटो कस्तो बन्दैछ भनेर राम्रोसँग निरीक्षण गर्दैछ। आज मेरो घरको अगाडिको ढलन पुरा हुने दिन, यस कारणले यो काम गरेको हाम्रो मजदुर भाइहरूलाई खाना दिने इच्छा भएको हुनाले त्यसको लागि तयारी गर्दै।
अब कतिजना? एकजना, दुईजना, तिनजना।
खासमा आज म यो भाइहरूसँग बसेर खाने विचार थियो, तर यो भाइहरूले साह्रै ढिलो खाने, म चाहिँ 10 बजी खाने, त्यो भएर चाहिँ नमिलेर यिनीहरूलाई फेरि अलग्गै अहिले।
तालमेल मिलेन कि भरे त भोलि त मनिषको म त नि अनि पो काम गर्दै बजाउनु गइहाल्छ नि है। अलिकति भए त आन्टीलाई सम्झिँदै सम्झिँदै जान्छ।
अहिले त गाउँघरको बारीको डिलमा बसेर जस्तो भयो भाँडा बिहामा।
लाज लाग्यो अरे। त्यो मलाई हो। यता एउटा गिलास ल्याइदिनु न दाइ, एउटा गिलास ल्याइदिनु त ल।
चे
किन लुकेर बसेको?
ल हाम्रो सबै हाम्रो बाटो बनाइदिनु हुने हाम्रो भाइहरूलाई धेरै धेरै धन्यवाद है।
को लुकेर बसेको भनेको? ओ सुन्यो नि, आइदिन हो। लुकेर बस। पङ्कज दाइ, पङ्कज दाइ, दुईजनालाई हालिदिनु।
हाम्रो बाटो यति राम्रो बनाइदिनु भयो।
च्यात्तै बसिसक्यो।
यता चाहिँ हाम्रो टोलको दाजुभाइ दिदीबहिनीहरू आज हाम्रो काम गर्ने भाइहरूलाई बाटो सिद्धिएर काम बाटो सिद्धिएर साँझमा रमाइलो गरेर।
हाम्रो यो खानुपिउनु त्यस्तो यो हामी एक आपसको माया ममता मात्र यो र चाहिँ जम्मा हुने मेसो। ल ल ल सबैको एउटा एउटा चाहिँ।
हट्टे गरेर के गर्ने?
रोधी बस्न भनियाको तिग्री हाली पाइयो, बाटुलीको हाली बस्न किन उठी चाहियो?
ए मझेरीको दार्ने ठेको दही होला कि मै छ, मझेरीको दार्ने ठेको दही होला कि मै छ, गीताङ्गेको छोरो म त सिङ जुदाउने कोही छ।
ए सिउरी खेल्दै आएको मुन्टो निउरिएर जाउला, सिउरी खेल्दै आएको मुन्टो।
हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति। हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने पानीले। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने पानीले। बोतलको पानीले आँखा सन्काई सानीले पैसा सक्यो सन्काई सानीले पैसा सक्यो पिउने पानीले।
घरको अगाडि बाटो बनेपछि हामी 3-4 घरले सबैले चाहिँ 1 फुट 2 फुट आँगन बढाउनु परेको भएर मेरो पनि त्यस्तै प्रकारले बढाउनु पर्यो। अनि त्यो भएर यहाँ भएको टनेला सनेला भतङभुङ्गै
अस्ति त्यो काम गर्ने मान्छेहरूलाई पानीमा दिने भनेर राखेको थियो, कागज सुँघाउन काम लाग्यो। चिसो हाल्नु चिसो बनाउनु त क्या
पारेर अब फेरि यो टनेला हटाएर अब फेरि टस हाल्ने भनेको छ। अब त्यो पनि हाल्नै पर्यो।
खाइको
टसको लागि पहिल्यै नै फलामलाई रङ रोगन गरेर तयारी गरिएको अवस्था। मर्मत काम हुँदैछ। टस बनाउन पनि सुरुवात भइगयो।
डाइरेक्ट बिका राखेर यसै सारो त
आँगनमा ढुङ्गा लगाउनुभन्दा पहिला सोइलिङ गरेर त्यसपछि पिच गर्ने अनि मात्र ढुङ्गा लगाउने भएको भएर सोइलिङको लागि तयारी।
अब बाबुले रातो फाल्दैन बाबु, यही माथि हो।
ढलान पनि पुरा भयो। अब भोलिबाट यहाँ ढुङ्गा लगाउने काम हुन्छ।
मेरो घरको दाहिनेतिर पनि अलिकति मर्मत गर्नुपर्ने भएकोले मर्मत गरिएको छ। जतिसुकै घर मिलाएर बनाउँछु भने पनि नमिल्ने, यो मान्छेलाई मन नमान्ने। यत्रो साल भइसक्यो यो घर बनाएको, यो फेरि चाहिँ नमिलेर यहाँ टोयलेटको झ्याल उता भयो भनेर यो त अर्को साइडतिर बनाउनेको यत्रो शास्ति। झ्याल नयाँ बनाउने चक्करमा सबै वाङ वाङ भयो। अलि दिन वर्षाको मौसम, पानी आएर काम रोकिदिएको अवस्था। कति बेर पानी आउँछ त्यो चाहिँ थाहा छैन। गेट 3 फिट बढाइदिएको हुनाले अहिले गेटको भाग बढाउँदै बाटो बनाएको कामहरू अब यो गेटको चाहिँ यो मन्दिर बनाएर फाइनल गर्दै अन्तत मेरो गेटको अब फाइनल गराउँदै यो भाइले काम गर्दा गर्दै सानो गल्तीले गर्दा आगो पनि लाग्यो, तर केही डेन्जर छैन। अब यो घरको ढुङ्गा लगाउने कार्यक्रमको लास्ट ढुङ्गा, यो पछि ढुङ्गा सकियो,
भाइ
यो लास्ट ढुङ्गा हो।
लास्ट यहाँ फाइनली।
फाइनल भयो अब यो ढुङ्गा।
म नि खानु पर्यो नि है, व्रत जब गयो नि भरे कतिखेर।
ल ल ल मिठो नभए नि टन्न लगाएर खाने।
ल नमिठो भयो नि दिदीको ढङ्ग यस्तै हो।
अब त 12 बजेछ, भोकले पनि मिठो हुन्छ।
हो, त्यही हो हजुर।
टस बनाएपछि डोर लगाएर पानी कटाउनेको तयारी।
त्यही सजिलो त त्यो काटी जाँदो रहेछ त।
पछाडिको भागको पनि मर्मत भइसकेको अवस्था। काम गर्ने टोलीलाई छोडिसकेको भएर हामीलाई अलि अप्ठ्यारो लागेर हाम्रो बुढाबुढीले नै बनाएको यो सानो ढलान। यो झ्याल पनि ग्रिलसहित पुरा भएको अवस्था। बाटो बनिसकेपछि यति राम्रो देखिएको हाम्रो टोलको बाटो। अन्तमा यो बाटो बनाउने सम्पूर्ण मजदुर भाइहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद, अनि रिता बहिनीलाई पनि हृदयदेखि धन्यवाद। आजको सही सोच नै भविष्यको सही मार्गदर्शन हुन्छ। यही सही मार्गदर्शन दिएर हाम्रो मजदुर भाइहरूसँग काम लिनुहोला र फेरि पनि हाम्रो मजदुर भाइहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मजदुर भाइहरूको जीवन पनि यो गुलाबको फुल जस्तो हाँसिलो र चम्किलो रहिरहोस् भन्दै भगवानसँग प्रार्थना गर्छु। धन्यवाद।